नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत छु म मनिषा थापा। तपाईँलाई मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा, मेरो ब्लगमा। नयाँ दिनको सुरुवात भइसकेको छ। अन्त आज फेरि हामी कुसकुस बनाउने हो। बोजूको छोरी आउनु हुँदैछ, त्यसले गर्दा चाहिँ कुसकुस बनाउने। सबै मैले हिजो इभिनिङमै भेजिटेबल्स सबै काटकुट पारेर काबुली चनाहरू सबै रेडी गरेर बसेको थिएँ। खेमा एखात अधेखात यस्तै किलो 2 केजीको सब रेडी गरेर पनि ग्यासमा बसाइदिइसकेँ। आज रेडी गरेँ, आजै बनायो भने चाहिँ मलाई झिझो लाग्छ, एक्लै गर्नुपर्छ हो। बोजूले त खालि कुसकुस चाल्ने काम मात्रै छ हो। त्यो उयो के भन्छ सुजी चाल्ने, ए नुन पनि लाँदै रहेछ, पानी लानुपर्छ त। आज चाहिँ उयो जाउँ भनेको रोकोबोध बोजूको छोरी आएर खेमा बेसेदे। साथीहरू यहाँ हेर्नुहोस्, हाम्रो 90 वर्षको बोजूले कुसकुसको लागि चाहिँ सुजीलाई तेल हालेर नुन हालेर चाल्दैछ।
לקלף להם את האדמה, ולקח להם את האדמה, כי אני אומר לך, רותם, הם לא רצחו אותי כי אני יהודי, הם רצחו אותי כי יושב על אדמה שהם חושבים שהיא שייכת להם. ובעצם הסכסוך בינינו הוא סכסוך טריטוריאלי, ובכלל לא סכסוך על יהדות ואסלאם.
अन्त यो कुसकुस चाहिँ मोरक्कन डिस हो खासमा चाहिँ। पानी हाल्यो भर्खर।
ואני אומר שאם אנחנו רק נבין את זה, ונתחיל לקלף את האדמה משם, הפלסטינאים בעצם יתחילו להבין שאנחנו רציניים, וכן, אם צריך באיזשהו שלב גם לדחוף אותם לכיוון מצרים או לים או למדינות אגב, אני אומר לך, אם שאלתי להר געש, תמיד יתפרץ עוד פעם.
यो चाहिँ म गर्नु जान्दिनँ नि त, अरू सबै आउँछ हो। एकपल्ट गरेको गिलो गिलो बनाएको छु क्या, फुरुफुरु परेको हुनुपर्छ नि त। देऊ नमतन्ना
מתי הוא יתפרץ?
तोदा
לא תדעי בחיים. אבל ברור שזה יקרה עוד פעם.
त्यतिको ट्यालेन्ट चाहिँ हुनुपर्ने नि बुढेसकालमा पनि। दिदीको ट्यालेन्ट हेर न फेरि यहाँ आमा सब रेडी छ भाइ। मऱ्यो। यिनीहरूले त फर्सी त सब्जी चाहिँ होइन, सुपमा पो युज गर्छ। साथीहरू गुड मर्निङ। हिजो चाहिँ मैले त्यत्तिकै भ्लग कन्टिन्यू गर्नु पाइनँ होइन, ए पुरा बिजी भएँ। घरको मेरो इन्डियाको काम थियो नि त, फोनमा के गर्दा के गर्दा बिजी भएँ नि त। आफ्नो कामसँगै घरको इन्डियाको काम पनि गर्नुपर्छ हो। अन्त आजको फेस्टिभलमा चाहिँ मेरो बोजूले सिबीको भित्रको त्यो दाना प्याप्टा चाहिँ सुकाएको यहाँ पाउँछ, त्यसको चाहिँ यिनीहरूले सुप खान्छ। त्यो सुप र पिता बनाउँछ घरमै, अनि त्यसको प्रिपरेसन हुँदैछ। अब गएर बोजूलाई हेल्प गर्नुपर्छ हो। साथीहरू त्यहाँनिर यी सुप उम्लिँदैछ हो। यसको चाहिँ नि सिबीको यो उयो अब यो उयो हुँदैछ, पाक्दैछ। यसको सुप कम्ती मिठो हुन्छ, हेल्दी पनि त हो हुनु त। अन्त आज बेलुका चाहिँ हामी बोजूको नातिकोमा बार्बिक्यू खानु जान्छ भन्दैछ। म त खाँदिनँ होला, घिन लाग्छ यिनीहरूको बार्बिक्यू त। गाई गोरुको मासुसँग मिक्स गरेको हुन्छ हो। कतिजना छोराछोरीहरूलाई चाहिँ, छोरीहरूलाई चाहिँ प्रायः थाहा छ म गाई गोरु खाँदिनँ भनेर, त्यही कारण मलाई चिकन फाल्टै बनाइदिन्छ हो। अन्त अब यो चाहिँ हाम्रो घरको यहाँको उयो हो, यहाँको बोटको पिरो। बोजूलाई उयो दिनु छ घुल्दैछु पो। सुकाएको खोर्सानीमा चाहिँ हल्का एक दुईवटा हरियो खोर्सानी मिक्स गरिदिएँ, अन्त त्यसमा लसुन हालेर धनियाँ हालेर चाहिँ पेस्ट बनाइदिएँ। बनिरहेको छ। बोजूले नाति चाहिँलाई दिन्छ नि त कि। हिजो राति नै पो गरिदिएँ भन्दै थियो, 8:30तिर कस्तो थाकेको हिजो त म त त्यो दिनभरि कुसकुस बनाएर होला होइन, उभिएको उभिएकै काम गरेको। त्यहाँदेखि फेरि घरमा फोनमा बात मार्दा पनि थाक्छ हौ, तर आमामा त्यो प्रेसर भएको क्या दिमागमा, यो मिलाउनु त्यो मिलाउनु, त्यो हावाको गफ होइन त्यो मिलाउने कामहरू क्या। त्यसले गर्दा चाहिँ यति त हुन्छ होला हौ, अब बनाइदिन्छु फटाफट काम गऱ्यो भने बोजू खुसी। साथीहरू हाम्रो बोजूले पिता बनाइसकेको छ एउटा हो, यो चाहिँ हल्का डढाएछ हो, डढाएको थियो। ल ल जेइमा काखा यो तेर्तो पात्रोवा यो माजे जेसरु
יאללה, תקחי, תקחי את זה. מה אני אעשה?
डढायो नि हौ बोजूले, भोल्लेछ बोजूले बनाउनु। लोला सिम्पो लोत्सरिक लोत्सरिक यहाँ
חייב, חייב לשים.
साथीहरू, आज चाहिँ इजरायलको लागि one of the best day हो भनौँ न है, किनभने आज चाहिँ त्यो एयर जुन झन्डै एयर होस्टेस भन्दैछु, त्यो जुन होस्टेजेसहरू थियो गाजामा, उनीहरू चाहिँ होम आउँदैछ, घर आउँदैछ होइन। एकदम यिनीहरूले सेलिब्रेट गर्दैछ, हेरिहाल्नुहोस् मान्छेहरू। आमामामा, यो पिता चाहिँ हामीले दोकानमा बनाएको जस्तो चाहिँ एउटा पनि भएको छैन हो, रोटी जस्तै भयो यो त, रोटी त हो तर यो पनि। हेरौँ त्यो दाल, सिबीको प्याप्टाको दाल चाहिँ यस्तो दामी भएको छ, हेरिहाल्नुहोस्। ल त कस्तो मिठो भएको छ, बोजूहरूले खाँदैछ हो। यो चाहिँ मेरो लागि सानो मिठो भएको छैन त। साथीहरू, बोजूले फेस्टिभलमा टोपी लाउँछ नि त होइन, सेतो टोपी माग्दैछ, दुइटै मैलामा चाहिँ धोइदिएको छुइनँ, मार्छ होला, किनभने सेतो लुगा त म एकैचोटि धुन्छु नि त, सेतो सेतो थुपारेर थुप्रेको छैन हो। अब यही मैलाबाटै दिनु, मार्छ होला, थुपारेर मात्रै धुन्छु नि त। फेस्टिभल फेरि के बिना आएको हौ, आज त लास्ट हो, त्यहाँपछि डाइरेक्ट डिसेम्बर कि कहिले होला हौ, हानुका हुन्छ यिनीहरूको। साथीहरू, हामी चाहिँ बोजूको छोरीको नातिको घरमा, बोजूको नातिको घरमा नजाने भयो। बोजूको छोरी चाहिँ हिजो उता जानुभएको थियो कि उता बिबरसेवादेखि पनि उता टाढो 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 कता हो थाहा छैन, धेरै टाढो होइन। एकजना चाहिँ त्यहाँनिर कुनै के भन्ने एउटा केटा, सानै यस्तै 19-20 वर्षको केटा चाहिँ त्यो ऊ अस्ति वारमा चाहिँ बितेछ नि त। अन्त त्यो चाहिँ बोजूको फ्यामिली, दूरको रिस्तेदार भनौँ न, रिस्तेदारै, तर बोजूको चाहिँ बाजेको ए बोजूको बाबाको चाहिँ सन्तानपट्टि पर्दो रहेछ नि त, जात पनि एउटै रहेछ होइन। टिभीमा पनि आएको थियो, न्युजमा पनि आएको थियो। अन्त भन्दा बोजूको छोरीले चिन्दो रहेछ। अन्त छोरी चाहिँ त्यहाँ गएको थियो बिचरा। अन्त त्यहाँ यत्रो लामो ट्राभलिङ नभनेको पनि 4-5 घन्टा चाहिँ पुग्नु मात्रै होला हो, आउनु कति घन्टा होला। त्यसले गर्दा चाहिँ अन्त गाडीमा बसेको बसेकोले चाहिँ ढाड दुख्यो भनेर चाहिँ म आउँदिनँ, रेस्ट गर्छु, तपाईँ घरमै मनाउनु ल भन्यो हो। अन्त ठिकै छ भन्यो। अन्त अहिले सुप छाइहाल्यो, स्निचेल सरी आलुको फ्रेन्च फ्राइज फ्राई गरिदिन्छु, भइहाल्छ, त्यति नै हो। अन्त आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। आजको लागि अन्त, भोलिको थाहा छैन गन्तव्य, हाँस्दै हाँस्दै बिदा गरेर एक साथ भेट्न चाहन्छु। तपाईँहरू पनि सबैजना खुसी हुँदै खेल्दै नाच्दै गाउँदै खाँदै दुई हात जोडी प्रार्थना गर्नुहोला। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर, धेरै धेरै माया।